जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा वर्तमान राजनीतिक अवस्था कस्तो छ, नेपाली काङ्ग्रेस यति बेला आन्दोलनमा छ, विशेष गरी नेपाली काङ्ग्रेसका युवा विद्यार्थी सङ्गठन आन्दोलनमा छ। यी तमाम विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता मनोज सिग्देल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। मनोज दी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते यहाँलाई र यहाँको टेलिभिजन, लोकप्रिय टेलिभिजन च्यानललाई पनि धन्यवाद।
सडकमै हुनुहुन्छ?
हजुर, अहिले पछिल्लो समय चाहिँ सडकमा भन्दा पनि केही समय अगाडि निरन्तर नेपाली कङ्ग्रेसले सांसद अवरुद्ध गरेको अनि संसद अवरुद्ध गर्दै गर्दा अलिकति अहिले मुलुकमा सरकार सञ्चालनमा रहिरहनु भएको राजनीतिक दलहरूबाट अलिकति अमर्यादित क्रियाकलाप भएको भन्ने हामीलाई लागेको भएर चाहिँ अनि सांसद चाहिँ सिस्टमले चल्नुपर्छ, यो नेपाली कङ्ग्रेसले चाहिँ सुरु गरेको होइन। नेपाली कङ्ग्रेस जतिखेर पनि लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, अनि नेपाली कङ्ग्रेसलाई कोही एउटा चाहिँ नेपाली कङ्ग्रेसको सामान्यज्यू गएर बेल घेर्दै गर्दा, रोस्टममा उभिँदै गर्दा जबरजस्ती पेलिएर चाहिँ यो अहिलेको चाहिँ वर्तमान सरकारले नेपाली कङ्ग्रेस चाहिँ केही पनि होइन भनेर चाहिँ एउटा शक्तिको बल प्रयोग गर्यो।
संसदभित्र पनि बल प्रयोग गर्यो होइन त?
त्यो शक्तिको एकदम शक्तिको चाहिँ नि चरम दुरुपयोग गरिकन उहाँहरूले सत्ता पक्षले चाहिँ नेपाली कङ्ग्रेसलाई देखाइदिन्छु भनेर चाहिँ नि गलत क्रियाकलाप अमर्यादित ढङ्गले चाहिँ संसद चलाएको हुनाले हामीले चाहिँ खालि सांसद चाहिँ मर्यादित ढङ्गले चलाउँ। तपाईँहरू आज सरकारमा हुनुहुन्छ, हिजो हामी सरकारमा थियौँ, हिजोको नजिर पनि हेर्नुहोस् र भोलिका दिनमा यस्ता गलत क्रियाकलापहरू नगर्नु भन्नका निमित्त हामीले खबरदारी गर्नका निमित्त अहिले चाहिँ नि सडक सङ्घर्ष पनि रोजेको।
नेपाली काङ्ग्रेस यति बेला रासोपाका चाहिँ सभापति, वर्तमान गृहमन्त्री रवि लामिछानेलाई टार्गेट गरेर खेदो गरेर लागेको अवस्था छ नि, किन त्यस्तो नाइटोदेखिको बल निकालेर चाहिँ रवि लामिछानेको खेदो गर्नुपर्ने?
हजुर हजुर, यसो छ, होइन यसो छ। सम्मानित गृहमन्त्रीज्यूसँग हाम्रो त्यस्तो अनावश्यक टीका टिप्पणीहरू केही पनि छैनन्। नेपाली कङ्ग्रेस 7 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 36 साल हेर्नुहोस्, 47 48 साललाई हेर्नुहोस्, जुन चाहिँ नि संविधान जारी गरेको पार्टी हो, 62 63 सालको जनआन्दोलनको भूमिकालाई हेर्नुहोस्, नेपाली कङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी। नेपाली कङ्ग्रेस चाहिँ मुलुक विधि र विधानमा चल्नुपर्छ भन्ने मान्यता राख्छ। हाम्रो गृहमन्त्रीज्यूसँग जोडेर हाम्रो त्यस्तो अनावश्यक टिप्पा टिप्पणी केही पनि होइन।
संसदमा त भना भने भन्ने त रवि लामिछानेले टार्गेटै गरेर कृषि अनुदान लिने, खसी बाख्रा माछा पालनमा चाहिँ अनुदान लिनेलाई पनि कारवाही गर्नुपर्छ भनेर त साङ्केतिक रूपमा तपाईँहरूकै नेतालाई चाहिँ भनेको अवस्था छ।
यस्तो हो, यस्तो हो, यस्तो छ, यस्तो छ, यस्तो छ। गृहमन्त्री रासोपाको सभापतिज्यूले, गृहमन्त्रीज्यूले के चाहिँ भुल्नुभएछ भन्नुहुन्छ भने अहिले मलाई पछिल्लो समय हामीलाई फिल भएको कुरा चाहिँ अहिले उहाँ चाहिँ सामान्य एउटा कुनै एउटा भन्नुहोस् न, त्यो पनि पत्रकारिता जगतमा छु कि, त्यो पनि फेरि राष्ट्रको पत्रकार पनि राष्ट्रको चौथो अङ्ग हो होइन। उहाँहरूलाई पनि त्यति धेरै त्यो तल्लो स्तरबाट टीका टिप्पणी गर्ने कुराहरू आउँदैन। उहाँ चाहिँ अहिले मुलुकको गृहमन्त्री, उप प्रधानमन्त्री हुनुहुन्छ। उहाँले आफ्नो पदीय मर्यादाको चाहिँ दुरुपयोग गर्नुभएको हो। म उहाँलाई एउटा यही टेलिभिजन तपाईँको लोकप्रिय
यो त संसदमा रेकर्ड हुने भाषण हो क्या फेरि त्यो?
यो सुन्नुहोस् न, म तपाईँको लोकप्रिय टेलिभिजन च्यानलबाट म एउटा उहाँलाई चुनौती के दिन्छु भने मुलुकको उप प्रधानमन्त्री, गृहमन्त्री उहाँले चाहिँ नि अनावश्यक कुराहरू सांसदमा गएर बोल्न पाइयो? बच्चाले केटाकेटीले बोलेको हो त्यो, के बोल्नु भएको थियो? त्यस्ता कुराहरू बोल्न पाइयो? उहाँले त कस्तो कुरा गर्नुभयो भने कसैले 2000 रुपियाँ खाएको छ भने मैले 4000 खान नपाउने, मैले पनि खान पाउनुपर्छ, होइन भने तेरो खोलिदिन्छु भन्ने जस्तो कुरा खोलिदियो भयो नि त। मुलुकको गृहमन्त्री उहाँलाई कसले रोकेको छ? सरकार चलाएर बस्नुभएको छ, चाबी उहाँको हातमा छ, गलत गरेर लगेर थुन्ने हो, लगेर थुने भयो नि त, प्रमाणसहित तथ्यमा टेकेर खोल्दा भयो नि त, के फरक पर्छ त?
सबै खाता खोल्छु भन्नुभएको छ,
खोलौँ न त। उहाँ त्यति राम्रो दुधले, उहाँ भगवान् दुधले नुहाएको मान्छे, काम गर्न आउनुभएको मान्छे, तमाम 3 करोड नेपालीको सेवा गर्न आउनुभएको मान्छे गरिब हो नि त भने गर्न उहाँलाई कसले छेकेको छ त?
सबै काण्ड खोल्छु भन्नुभएको छ।
खोल्ने हो, भ्रष्टाचारको फाइल खोल्ने हो, भ्रष्टाचारलाई लगेर जेल हाल्ने हो, सहकारीको ठगलाई लगेर जेल हाल्ने हो, खोल्ने हो। अनि तपाईँको उहाँ यति उदार मान्छेले सहकारीको यो मुलुकको तपाईँको 30 लाखभन्दा बढी बचतकर्ताको चाहिँ नि तपाईँको त्यो सहकारीको बचत चाहिँ दुरुपयोग भएको छ। जसले तपाईँको चाहिँ नि लोन दिएको छ त्यो मान्छे जेलमा छ, जसले लोन दियो त्यो मान्छे आत्महत्या गरेर मरेको छ, जसले लोन खायो त्यसलाई कारवाही हुनु पर्दैन? कहाँको न्याय हो यो? कस्तो न्याय हो यो? सधैँभरि मान्छे शक्तिमा रहन्छ।
रवि लामिछानेले त मेरो कुनै संलग्नता छैन, कुनै कागज बोल्दैन म हो भनेर भन्नुभएको छ त।
ए बाबा, त्यो कुरा कागज भनेको नोटको फोटोकपी आउने होइन होला के होला, त्यही त ठिक छ। गृहमन्त्रीज्यू तपाईँको निर्दोष हुनुहुन्छ भने त उहाँलाई सांसदीय समिति छानबिन समिति बनाउन के को आपत्ति भयो त? बनाउँदा भयो नि त, बनाइदिने। 3 करोड नेपाली जनताको सामुन्ने प्रष्ट रूपमा बनाइदिने, त्यसपछि ल म निर्दोष छु भन्ने साबित गरेर आउने हो नि त। ए बाबा, हामी न्यायालय हो र हामी अदालत हो र? हामीले त भनेका छैनौँ त को दोषी को निर्दोष, हामीलाई थाहा छैन। खालि प्रश्न उठ्यो, नाम चलेको मिडियाहरूबाट प्रमाण आए, सबै तपाईँको चाहिँ प्रमाणहरू चाङमाथि चाङ भएर आइरहेको अवस्थामा अब यति कुरा चाहिँ नि आइसकेपछि तपाईँ मुलुक बनाउँछु भनेर आउनुभएको गृहमन्त्रीज्यू, तपाईँ अन्याय कसैलाई पर्दै गर्दा न्याय दिन्छु भनेर आउनुभएको मान्छे, तपाईँले त अन्याय गर्नु भएन नि त। ठिक छ, तपाईँ निर्दोष हुनुहुन्छ भने एउटा सांसदीय समिति छानबिन समिति बनाऊ, तपाईँले आफ्ना कुराहरू राख्नुहोस्, त्यो समितिले चाहिँ आफ्नो कामहरू गर्ला, त्यसपछि आउनुहोस् न जनताको बिचमा भनेको।
उहाँको तर्क पनि यस्तो छ, जे कुरामा म संलग्नै छैन त्यो कुरामा जोडेर किन छानबिन समिति बनाउने भन्ने कुरो छ नि त।
ए बाबा, छानबिन समिति यसो हो के, अब कोही कुरा म छु छैन भन्ने कुरा त कसरी मान्ने त भनेको हो? त्यत्रो कुराहरू त बजारभरि आइरहेको छ त भनेको। अहिले नेपालमा तपाईँ जहाँ पनि जानुहोस्, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म, अनि तपाईँको रासोपा भन्ने बित्तिकै सहकारी केस, सहकारी काण्ड भनेको छ, नाम चलेका राष्ट्रिय मिडियाहरूबाट चाहिँ तपाईँको दिनकै पत्र पत्रिकामा चाहिँ समाचार प्रकाश।
म तपाईँलाई एउटा मनोजजी, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु,
अब मैले तपाईँलाई एउटा कुरा गरेँ, प्रमाण भनेर के आउनुपर्छ त? खोइ त ल्याप्चे लाएको आएको छ के अरे तपाईँको चाहिँ अब के नोटको फोटो खिचेर अनि आउनुपर्ने हो र भनेको छ।
सुन्नु न, सुन्नु जस्तै उहाँको तर्क, उहाँको एङ्गलबाट म एउटा प्रश्न सोधेँ क्या।
ठिक छ, उहाँ निर्दोष हुनुहुन्छ भने त
जस्तै मनोज सिग्देल समाजमा एउटा प्रतिष्ठित नाम, युवा, प्रगति गर्दै हुनुहुन्छ, सामाजिक इस्युमा धुमधाम बोल्नुहुन्छ,
हजुर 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 हजुर
तर तपाईँको ल मानिलिउँ कलङ्कीमा कुनै बलात्कार भयो या लुटपाट भयो, डकैत भयो, तपाईँलाई त्यो घटना थाहा पनि छैन, तपाईँको त्यहाँ संलग्नता पनि छैन।
हजुर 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 हजुर।
अब मनोज सिग्देल बलात्कारी हो भनेर छानबिन समिति बनाउनु पर्छ भनौँ भने तपाईँ के भन्नुहुन्छ?
यसो भयो, यो कुरा तपाईँले विषयान्तर गर्नुभयो। यो मेरो कुरा होइन, त्यो कसले भनेर त्यो भनेर
होइन भनेको आफू संलग्नै नभएको विषयवस्तुमा छानबिन समिति बनाउनु त कोही पनि राजी हुँदैन नि त।
यसो भने अनि संलग्न छैन भनेर तपाईँले मैले भन्ने हो कि तपाईँको चाहिँ नि संसदीय समिति छानबिन समिति बन्छ, त्यो सहकारी पीडितले भन्ने हो कि न्यायालयले भन्ने हो कि फैसला गर्ने त न्यायालयहरू होला नि त। अनि तपाईँले आफूले आफूलाई म राम्रो छु, म दुधले नुहाएको भन्न पाउनुहुन्छ र भनेको आवाज उठ्यो। ठिक छ, गृहमन्त्रीजी निर्दोष हुनुहुन्छ भने निर्दोष तपाईँको चाहिँ साबित भएर आयो भने त कारवाही नै गर्न हुने, समिति नै बनाउन हुने उहाँको त श्री 7 हो। श्री 5को सरकार त हामीले भोगेर आएको हो, श्री 3को भोगेर आएको हो। श्री 3को सरकारलाई तपाईँको याद गर भनेर त्यो व्यवस्थालाई परिवर्तन गरेर राणाको बन्दुकसँग नडराएको काङ्ग्रेस, बुझ्नुभयो नि। त्यस पछाडि मुलुकमा तपाईँको लोकतन्त्रको निमित्त प्रजातन्त्रको निमित्त लडेको काङ्ग्रेस, माओवादीले आन्दोलन गर्दै गर्दा तपाईँको चाहिँ मुलुक नेपाली कङ्ग्रेस हारेर मुलुक जिताएको काङ्ग्रेस। म यो बेलामा तपाईँको म स्वर्गीय श्रद्धेय नेता गिरिजा प्रसाद कोइरालाको स्मरण गर्न चाहन्छु। उहाँले मुलुकलाई जिताउनको निमित्त आफू हारेर पनि माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर निर्वाचन गराएर त्यसपछि लोकतन्त्र स्थापना गरेको काङ्ग्रेस, राजासँग नडराएको काङ्ग्रेस। म एउटा कुरा जोड्छु, हिजो तपाईँको 62-63 सालको जनआन्दोलनमा मैले कसैलाई कुनै व्यक्ति केन्द्रित गरेर भनेको होइन, अस्ति जुन सम्मानित गृहमन्त्रीले गएर रोस्टममा गएर भन्नुभयो, तपाईँ या त तपाईँले राजनीति छोड्ने या त मैले राजनीति छोड्ने। राजनीतिमा गगन थापालाई चाहिँ गृहमन्त्रीज्यूले डोराएर ल्याउनु भएको हो। 62-63 सालमा नारायणीको चोकमा बसेर सिकारी माइलो कमब्याक डेस बाँचेको भन्दा मरेको बेस भनेर गगन थापाले टाउकोमा कफन बाँधेर ढुङ्गा हान्दै गर्दा सम्मानित गृहमन्त्रीज्यू चाहिँ नि अमेरिकाको चोक चोकमा बसेर तपाईँको चाहिँ डलर छापिरहनु भएको थियो। कहाँ हुनुहुन्थ्यो उहाँ? गगन थापाले ल्याइदिएको व्यवस्था होइन, अहिले आएर ठुलो कुरा गर्ने व्यवस्था कसले जन्माएको यो? आज त्यो गगन थापाले ल्याएको व्यवस्थामाथि उहाँहरूले राज गरेर अनि आज चाहिँ म निर्दोष, म चोखो, अनि तैँले राजनीति छोड
तर सफलता अहिले गृहमन्त्रीज्यू नै हुनुहुन्छ नि त अहिले सफल त।
हुनुहुन्छ त गलत हत्यारा निकालेको हो नि त भनेको प्रमाण छ भने।
तपाईँहरूले त जनताको त विश्वास त गुमाउँदै हुनुहुन्छ, उहाँहरूले पाउँदै हुनुहुन्छ।
ए बाबा, त्यो त 3 करोड नेपालीले फैसला गर्ने कुरा हो, यहाँ तपाईँले र मैले बसेर नेपालीले फैसला गर्ने कुरा हो र के छुट्याएको छ त?
फैसला गरेर नै दुई दुईचोटि जिताए त नि।
सांसदीय समिति सानबिन के सहकारीको आवाज आएको छैन? सहकारी ठगी गरेको कुरा थाहा छैन? अनि जीबी राई चोखा हुन्।
एउटा कुरा मनोजजी, मलाई एउटा कुरा तपाईँले के बताउनु भने
हिजो पत्रकार हुँदै सुन्नुहोस् न, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, हिजो पत्रकार हुँदै गर्दा
तपाईँहरूले देख्ने आँखा र जनताले देख्ने आँखा चाहिँ फरक छ कि क्या हो?
ए बाबा
जनताले रवि लामिछानेलाई सहकारीमा संलग्नता नदेख्ने, भोट ड्याम कि ड्याम हालेर चाहिँ दुई दुईचोटि जिताउने, अनि तपाईँहरूले चाहिँ दोषी दिएको देखिरहने, यो तपाईँहरूको आँखामा समस्या छ कि क्या हो?
मिलनजी यसो हो मिलनजी, एउटा कुरा यहाँलाई स्मरण रहोस्, तपाईँको विगतमा केपी शर्मा ओलीको 2/3को झन्डै झन्डै 2/3 बहुमतको सरकार हुँदै गर्दा रवि लामिछानेलाई चाहिँ नि तपाईँको चाहिँ नि गलत इस्युमा पक्राउ गरेर लग्यो भनेर त्यो सडक आन्दोलन हुँदै गर्दा, बुझ्नुभयो नि, कोही पनि नबोल्दै गर्दा रविलाई चाहिँ अन्याय हुनु हुँदैन भनेर तपाईँको 34 मिनट इन्टरभ्यू दिँदाखेरि नेपाल पुलिसकोमा गएर स्पष्टीकरण दिने मान्छे म हो। मलाई रवि लामिछाने ठिक लाग्थ्यो, मलाई रवि लामिछाने ठिक लाग्थ्यो त्यतिखेरको तत्कालीन परिवेशमा।
अहिले पछुतो लागेको होला होइन तपाईँलाई त्यसो भने?
पछिल्लो समय के भइदियो भने, पछिल्लो समय चाहिँ उहाँले के गरिदिनुहुन्छ भने पुरै त्यो केटाकेटीपना देखाइदिनुहुन्छ कि मलाई थाहै भएन, मैले गरेकै छैन, गरेकै होइन। त्यस्ता गैर जिम्मेवार कुरा गर्नु मिल्छ मुलुकको गृहमन्त्री जस्तो मान्छेले?
अब हेर्नु है, तपाईँहरूले सडकमा आन्दोलनै गरिरहनु भएको छ होइन, एकदम चाहिँ अब वार्की पारको युद्ध जस्तो गरेर तपाईँहरूले गरिरहनु भएको छ, संसदमा पनि सडकमा पनि।
पार्टी जिम्मेवार, पार्टीको सभापति। हजुर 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 हजुर,
तर गृहमन्त्रीज्यू चाहिँ हिन्दी फिल्म नायकको अनिल कपुर एक्सनमा आए जस्तो आइसक्नुभयो नि त।
के फरक पर्छ त हिजो रात?
कैलाश सिरोहीलाई चाहिँ कान्तिपुर पब्लिकेसनका अध्यक्ष होइन, कैलाश सिरोहियालाई पक्राउ गरिसक्नुभयो।
हजुर हजुर हजुर,
अब तपाईँको नेताहरू पनि चाहिँ पक्राउ गर्ने चाहिँ ब्ल्याक लिस्टमा होला नि त फेरि गृहमन्त्रीज्यूको।
यस्तो छ, यस्तो छ, सुन्नुहोस् न,
यसरी जति कडा गर्नुहुन्छ त त्यसले त तपाईँहरूलाई नै अझ हानि गर्ने भयो त।
मेरो कुरा सुन्नुहोस्। मैले कुनै पात्रलाई बोकेको पनि होइन, मैले कुनै पात्रको सपोर्ट र कुनै पात्रको विरोध पनि गरेको होइन। तपाईँले कान्तिपुर मिडिया ग्रुपको अध्यक्षज्यूको नाम लिनुभयो कैलाश सिरोहिया, उहाँले गल्ती गर्नुभयो गर्नु भएन त्यो हामी आधिकारिक निकाय होइन, हामीलाई थाहा छैन उहाँले के गर्नुभएको छ गर्नुभएको छैन। भोलि केस दर्ता होला, अदालतले हेर्ला, न्यायालयले त्यसको फैसला गर्ला। तर म एउटा कुरा तपाईँलाई मेरो तर्फबाट म तपाईँलाई क्वेसन गर्छु। अहिले रवि लामी के अरे तपाईँको चाहिँ यो अहिलेको वर्तमान सरकारले होइन कैलाश सिरोहियालाई यो नागरिकता प्रकरणबाट के त्यसै जबरजस्ती समाउनु पर्ने कारण केही थियो र? त्यसको पनि त विधिहरू थियो होला नि त। दुईवटा तिनवटा नागरिकता लिनेहरू त सबै छन् त, थुप्रै छन् त, खोइ को को छन् रे, हाउसमा पनि छन् रे, कहाँ सरकारका महासचिवै छन् रे भनी सुनिरहेको छु मैले त। यो पद्धति त होइन होला नि त, होइन र? ठिक छ, कर्मचारीले गल्ती गर्यो या अथवा कैलाश सिरोहियाजीले गल्ती गर्नुभयो, कसले गल्ती गर्यो थाहा भएन, त्यो हामी न्यायालय होइनौँ, भोलि फैसला होला होइन। तर उहाँलाई पक्राउ गर्ने प्रक्रिया मिलेको छ? तपाईँ मलाई भनिदिनुहोस्।
त्यो त अदालतले आदेश दिएको भन्छन् त।
त्यसो भए त सबैलाई गरौँ न त, दोहोरो नागरिकता भनेर त कुरा आइरहेको छ त, सबैको दोहोरो पासपोर्ट भनेर पनि आइरहेको छ, गरौँ, छानबिन गरौँ। अर्को कुरा तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसलाई अब गृहमन्त्रीजीले छानी छानी नेपाली कङ्ग्रेसका नेताहरू थुन्नुहुन्छ भनेर भन्नु, थुन्दा भयो नि त, हामी त तयार छौँ त, थुन्दा लग्दा भयो नि त, के फरक पर्छ त? प्रमाण त पुग्नुपर्छ होला। कसैलाई बोलेकै आधारमा भनेकै आधारमा तपाईँको हिजो त मैले अघि नै तपाईँलाई जोडिसकेँ, हामीले हिजो श्री 3 श्री 5 चलाएर आएको, अब श्री 7देखि हामी चलाउँदैनौँ, उहाँहरू श्री 7 हो र।
यस्तो क्या मनोजजी, एउटा कुरा नेपाल एउटा कुरा मान्नुहुन्छ, नेपाली काङ्ग्रेसका धेरै नेताहरू यो भ्रष्टाचारको कुरोमा काहीँ न काहीँ त जोडिनु भएको त छ नि त फेरि विगतमा हेर्ने हो भने।
यसो हो के मिलनजी, जोडिएको मान्छेहरू त कारवाही पनि भएको छ त। खुमबहादुर खड्का जेल जानुभएको होइन, गोविन्द राज जेल जानुभएको होइन, के काङ्ग्रेसका नेताहरू तपाईँको लानुपर्छ, जानुपर्छ, जानुपर्छ, कोही पनि छुटिनुहुन्न यहाँ।
गल्ती गर्नेलाई त अझ थ्रेट त हुने भयो नि त।
मेरा आफ्ना तेरा अर्काका कसैका पनि छुटिनुहुन्न, शक्तिमा होस् शक्तिमा नहोस्, सडकमा होस्, जोसुकै होस्, आफ्नो होस् हाम्रो होस्, राम्रो होस् नराम्रो होस्, गल्ती गर्नेलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारलाई कसले छोड्ने भनेको छ र? हालौँ न, छोड्नु, हामी गृहमन्त्रीज्यूलाई सहयोग गर्छौँ। भ्रष्ट नेतालाई जेल हाल्ने कुरामा हामी गृहमन्त्रीज्यूलाई सहयोग गर्छौँ, कहाँनिर हामीले गर्नु पर्यो?
तपाईँहरूको नेता गगन थापा त पुरै टार्गेटमा हुनुहुन्छ अरे नि, उहाँको
गगन थापाले के गरेको छ र टारेको हुनु?
विगतका कुराहरू कोट्याउँदै हुनुहुन्छ।
विगतको कुराहरू के गर्नुभएको छ गगन थापाले? प्रमाण ल्याउनु पर्यो नि। गृहमन्त्री बाख्रा पालन के, बाख्रा पाल्ने हो, बाख्रा खाने हो, बाख्रा नखाएर के खाने हो र?
बाख्रा पालन भनेर चाहिँ अनुदान लिएर चाहिँ पचाएको कुरो आएको छ।
गाई त राष्ट्रिय जनावर, गाई काटेर खान मिल्दैन, बाख्रै खाने हो, भुट्ने हो, खाने हो।
आज ल्याएर सुन्नु, आज ट्रकमा ल्याएर झारेर एकछिन त्यो अनुगमन आउनेलाई देखाएर अनि फेरि चाहिँ ट्रकमै हालेर चाहिँ बाख्रा लगेको भन्ने हल्ला छ त।
हजुर, प्रमाण छ, जे पनि बोल्न पाइयो, जे पनि बोल्न पाइयो, निराधार कुराहरू बोल्न पाइयो।
केशव स्थापितको त इन्टरभ्यू त्यो छ, त्यस्तो हेर्नु भएको छैन।
तपाईँको चाहिँ नि आफूलाई मनमा जे जे मनमा आयो, कसैले एउटा आरोप लगायो भनेर अनि त्यसलाई चाहिँ नि त्यसैको पछाडि लगाएर जे पनि बोल्न पाइयो।
यो त जनताको कुरा म गरिरहेको छु नि, यो मेरो कुरा त कहाँ हो र?
ठिक छ, गगन थापाले सुन्नुहोस्, सम्मानित हाम्रो चाहिँ नि पार्टीका नेता, श्रद्धेय नेता, पार्टीका महामन्त्रीज्यूले तपाईँको चाहिँ नि ल बाख्रामा घोटाला गरेको प्रमाण प्रक्रिया पुर्याएछ भने कारवाही गर्यो भने त उहाँले त्यति मात्रै भन्नुभएको छैन। त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरा उहाँले प्रमाण पुग्नु पर्ला, हुनु पर्ला।
त्रिचन्द्रको सोबिउको चाहिँ फुलबारी बनाउने भनेर बजेट पनि चाहिँ लानुभयो भन्ने पनि हल्ला छ।
यस्ता वाहियात कुरा गरेर हुन्छ भनेको आफूलाई कसैले आफू चाहिँ करोड करोड करोडका केस आयो भनेर अर्कालाई अनावश्यक, त्यसो भए त मैले मिलनज्यूले 50 करोड मेरो खाइदिनु भयो भन्ने पत्याउने?
के हो त सत्यता भनिदिनुहोस् न मनोजजी।
अब तपाईँ पत्याउनुहुन्छ? तपाईँ जनता टेलिभिजनको कार्यक्रम सञ्चालक, सुन्नुहोस् न मिलनजी, अब तपाईँले 50 करोड खाइदिनु भयो भनेर पत्याउनुहुन्छ?
निराधार कुरा त किन पत्याउने, कसले पत्याउने र?
नचाहिने कुरा गर्न पाइन्छ? उहाँलाई त तपाईँको चाहिँ नि केसम्म भन्नुभएको छ हाउसमा गएर त्यो बोल्ने हो, सूचना बेचेको, बेच्यो भने सूचना बेचेको आरोपमा लगेर थुन्नु पऱ्यो नि त, दम छ भने हिम्मत छ भने पक्राउ गर्नु पऱ्यो नि त। उहाँ त पक्राउ गर्ने ठाउँमा हुनुहुन्छ, देशको राज्य सत्ता सञ्चालन गरेर बस्नुभएको छ। उहाँ महत्त्वपूर्ण, उहाँ पावरफुल मान्छे, उहाँलाई दुईवटा, एउटा बाले बोक्नु भएको छ, एउटा चाहिँ नि प्रधानमन्त्रीज्यूले बोक्नु भएको छ, माओवादीको अध्यक्ष प्रचण्डज्यूले। कारवाही गरेको भयो नि त। अनावश्यक मान्छेलाई लहै लहैमा लाएर नचाहिने कुरामा त्यत्तिकै प्रतिशोध साध्न पाइयो? सधैँभरि मान्छे शक्तिमा हुन्छ।
त्यो त हुँदैन।
गगन थापाको म एउटा कुरा तपाईँलाई कन्फिडेन्ट साथ भन्छु, प्रमाण भेटाउनु पर्यो नि त। राज्यको 25 पैसा पनि गगन थापाले खाएको थाहा पाउनुहोस्, म राजनीति छोडिदिन्छु। म तपाईँलाई कन्फिडेन्टका साथ भन्छु,
त्यति विश्वास छ आफ्नोमा।
त्यति विश्वास छ मलाई मेरो नेताप्रति, मलाई त्यति विश्वास छ।
खैर प्रश्न चाहिँ उठेको छ, मैले सामान्य राखेको।
पैसा मैले अघि नै तपाईँलाई भने त भनेको मिलन तपाईँ राईले चाहिँ नि 50 करोड खाइदियो भनेर अब त्यसको पछाडि पछाडि लाग्ने हो र? तथ्य हुनु परेन, प्रमाण हुनु पर्ला नि त।
हो अवश्य।
त्यत्तिकै बोल्न पाइयो? त्यत्तिकै पूर्वाग्रहको ढङ्गमा त बोल्न पाइएन नि त।
अब मनोजजी अलिकति विषयान्तर गरौँ न होइन, तपाईँ निकै तात्तिनु भएको छ, कुल हुनुहोस् होइन।
हजुर, होइन, हजुर,
यो बजारमा उठेका प्रश्नहरू त सोध्ने हो हामीले पनि, जनताको प्रश्नहरू। अर्को कुरो, अब यो संसद अवरुद्ध गरिरहनु भएको छ, बजेट ल्याउने बेला भइसक्यो, अनि त्यसो गर्दा त बजेट चाहिँ अध्यादेश मार्फत ल्याउनु पर्ने अवस्था भयो भने त फेरि नेपाली काङ्ग्रेस त चाहिँ खराब पार्टी रहेछ भन्ने पनि जनतामा जाला। त्यसो हुँदा त नेपाली काङ्ग्रेस न राम्रो सत्ता सञ्चालक न राम्रो प्रतिपक्ष बन्न सक्यो भन्ने चाहिँ आरोप लाग्ला नि त। के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो आज यहाँले। अहिले आज जेठको 13 गते रहँदै गर्दा 15 गते बजेट ल्याउनु पर्ने बाध्यात्मक अवस्था छ होइन। खालि नेपाली कङ्ग्रेसको पहल के हो भन्नुहुन्छ भने मुलुकको लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, मुलुकको जेठो पार्टी नेपाली कङ्ग्रेसलाई सांसद अवरोध गरेर बस्न कुनै पनि रहर होइन। किन भन्नुहुन्छ भने आजको दिनमा पनि नेपाली कङ्ग्रेस जिम्मेवार हो, सबभन्दा ठुलो दल हो। अङ्कगणितको हिसाबले हेर्नुहुन्छ भने संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले हाउसलाई अनिर्णयको बन्दी बनाउन चाहेको होइन। तपाईँ विश्वको इतिहासलाई हेर्नुहोस्, हिजोको सांसद सञ्चालन गर्दै गर्दैको नजिरलाई हेर्नुहोस्, जतिखेर नेपाली कङ्ग्रेस सरकारमा रहेर नेकपा एमाले प्रतिपक्षमा अथवा माओवादी प्रतिपक्षमा बसेको बेलाको नजिरलाई पनि तपाईँ हेर्नुहोस्। यो समन्वय गर्ने काम सरकारमा रहेका दलहरूको हो कि विपक्षमा रहेको दलको हो? हामीले के मागेका छौँ? हामीले त्यस्तो ठुलो माग त केही पनि राखेका छैनौँ।
छानबिन समिति
हो, सम्मानित गृहमन्त्रीज्यूको विषयमा आवाज उठ्यो, आवाज आए, प्रमाणहरू पनि आए, के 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 सबै मिडियामा आए होइन। त्यसपछि उजुरी पनि दर्ता, म जोड्दैछु, उजुरी पनि दर्ता भए,
यो त यस्तो हो नि त, तपाईँहरूको सुन्नु, तपाईँहरूको उद्देश्य, लक्ष्य, गन्तव्य ठ्याक्कै जे भने पनि सुन्नु, जे भने पनि अहिले जनताले के देखाएका छन् भने नेपाली काङ्ग्रेस यो सरकार ढाल्न चाहन्छ।
जनताले न्याय पाउनु पर्यो भन्ने कुरा हो हाम्रो।
ढाल्नको लागि संसदीय छानबिन समिति बनाएपछि नैतिकताको आधारमा गृहमन्त्री रवि लामिछानेले चाहिँ राजीनामा दिनुपर्छ। राजीनामा दिएपछि रासपा सरकारभन्दा बाहिर निस्किन्छ, निस्किएपछि सरकार चाहिँ सरकारसँग बहुमत रहँदैन।
यस्तो हो, यस्तो हो,
त्यो कुरा त सामान्य जनताले बुझेकै छन् त।
यस्तो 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 हो, यस्तो हो तपाईँको कसैले
फेरि तपाईँहरू चाहिँ खुट्टाको औँलामा चोट दिएर मान्छे ढलाउने जस्तो चाहिँ त रणनीतिमा लाग्नु भएको छ त।
यस्तो हो मिलनजी यस्तो छ, तपाईँको नेपाली कङ्ग्रेस लामो समय सरकार सञ्चालन गरेर बसेको दल हो। नेपाली कङ्ग्रेसलाई त्यति धेरै सत्ता सञ्चालन गर्नसँग त्यति लालच छैन। किन भन्नुहुन्छ भने हिजो तपाईँको आज नेपाली कङ्ग्रेसलाई सरकारमा गइहाल्नु पर्थ्यो भने हिजो त नेपाली कङ्ग्रेसैले सरकार चलाएको थियो त, नेपाली कङ्ग्रेस सरकारमा थियो, तर अन्यायको विरुद्धमा, व्यथितिको विरुद्धमा, विसङ्गतिको विरुद्धमा नेपाली कङ्ग्रेस बोलेको हुनाले नै तपाईँको सरकारबाट चाहिँ नि पछि हट्नु परेको हो नि त, होइन र? त्यसकै खातिर चाहिँ नि पुष्पकमल दाहाल सम्मानित प्रधानमन्त्रीज्यूले फेरि अर्को गठबन्धन गर्नुभयो होइन। त्यस कारणले मैले के जोडेँ भने अहिले राजनीतिक आग्रह पूर्वाग्रह राखेर कपोलकल्पित भ्रामक कुराहरू त जसले जे पनि बोल्न मिल्छ। नेपाली कङ्ग्रेस त्यति छिटो सरकारको भोको छैन, सत्ता सञ्चालन गरिहाल्नुपर्छ भन्ने छैन। तथापि त्यसो भन्दै गर्दा सुन्नुहोस् न, ए बाबा सर यस्तो हो कि मिलनजी, ए मिलनजी सुन्नुहोस् न, ए मिलनजी, स्वाभाविक पनि एउटा कुरा के हो भन्नुहुन्छ भने राजनीति गरेपछि गेरु वस्त्र लगाएर पशुपतिमा गएर बस्ने हो र त्यहाँ तपाईँको भिक्षु बनेर बस्नको लागि राजनीति गरेको होइन नि त।
होइन, तपाईँहरूको भित्री हिडन उद्देश्य त क्लियर छ त। जनता त्यति साह्रो पनि जनता मूर्ख त छैनन् नि त मनोजी।
राजनीति गरेको भनेको सत्तामा जाने हो, सरकार सञ्चालन गर्ने हो भनेर राजनीति गरेको हो।
त्यसका लागि रवि लामिछानेलाई सत्ताच्युत गर्ने पर्यो।
यसमा हो होइन, त्यस मैले त्यो जोड्न खोजेको होइन। नेपाली कङ्ग्रेस मुलुकको ठुलो दल हो, जनताले जनमत दिएको छ, जनमतको कदर पनि गर्नुपर्छ। नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा के अस्वाभाविक लाग्छ तपाईँलाई? अस्वाभाविक त पुष्पकमल दाहाल प्रचण्डजी जाँदाखेरि लाग्नु पर्थ्यो नि। मुलुक 30-35 सिट ल्याउने चाहिँ नि प्रधानमन्त्री भइराख्ने, अनि मुलुकको सबभन्दा ठुलो राजनीतिक दल, जेठो पार्टी, सबभन्दा बढी अङ्कगणितको हिसाबले सांसदमा बढी सङ्ख्या भएको चाहिँ नि सधैँभरि अपोजिसन बस्नुपर्ने भन्ने छ र?
तपाईँहरू हेर्नुहोस्, अब जनताले बुझेको जानेको देखेको।
स्वाभाविक पनि अहिले वर्तमान परिवेशमा सुन्नुहोस्, मैले जोडेँ, वर्तमान परिवेशमा नेपाली कङ्ग्रेसले सरकारको सुन्नुहोस् न,
सुन्नु, रवि लामिछानेले संसदको भाषणमा एउटा लाइन भन्नुभएको छ, के भन्नुभयो? तपाईँहरूले दिनुभएको प्रधानमन्त्रीको अफरको डेट सकियो कि सकिएन भन्नुभएको छ।
यस्तो हो
ए आफ्नो कुरा नमानेपछि चाहिँ, आफ्नो कुरा नमानेपछि सहकारीको ठग हुने, गृहमन्त्री छानबिन समिति चाहिहाल्ने, त्यति बेला रवि लामिछानेले नै हुन्छ ल म प्रधानमन्त्री बन्छु भन्ने भए त फेरि रवि लामिछाने जिन्दाबाद त तपाईँहरूकै हुन्थ्यो होला कुरा।
ए मिलनजी, यस्तो छ, यस्तो हो मिलनजी, यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको यो सरकारमा आउनको निमित्त, गृहमन्त्री बनाउनुको निमित्त यति धेरै प्रपोगन्डा गर्न सक्ने मान्छेले मुलुकको प्रधानमन्त्री पाउनु भएको भए उहाँले छोड्नुहुन्थ्यो? यस्तो कुरा पनि पत्याइदिने, यस्ता वाहियात कुरा पत्याइदिने, यस्ता कपोल कल्पित वाहियात कुराहरू पत्याइदिने, पत्याउने कुराको पनि हद हुन्छ, लिमिट हुन्छ नि।
गृहमन्त्रीले संसदमा त्यसरी झुट कुरा बोल्नुहुन्छ भन्ने जनताले पत्याउँछन् त। संसदमा बोल्नु भएको छ उहाँले।
जो मान्छे गृहमन्त्रीको लागि मरिहत्ते गरेर तपाईँको चाहिँ लागेको छ, दौडेको छ, कुदेको छ, मलाई गृहमन्त्री चाहियो। मलाई एउटा कुरा तपाईँ भन्नुहोस्, मुलुकमा आर्थिक अवस्था दिनादिन बिग्रिँदैछ हो, आर्थिक अवस्था तपाईँको चाहिँ नि त्यो खस्किएर चाहिँ नि यति धेरै तपाईँ कर्मचारीहरूले तलब खान सक्ने अवस्था छैन हो। तपाईँको चाहिँ नि निर्माण व्यवसायीले भुक्तानी 2 वर्षदेखिको पाइरहेको छैन, 6-7 अरब चाहिँ निर्माण व्यवसायीले भुक्तानी पाउनुको निमित्त लाइन लगाएर बसेको अवस्था छ, कर्मचारी तलब खान सक्ने अवस्था भएको छैन। यो अवस्थामा मैले खालि एउटा कुरा जोडेँ तपाईँलाई, रवि लामिछानेज्यूको विषयमा कुरा उठेको थियो, उहाँ अत्यन्तै राम्रो मान्छे हुनुहुन्थ्यो भने त हामीले फेरि अर्काको पार्टीको कुरा हामीलाई गर्नु जरुरी छैन, हामीले गरेको होइन। असाध्यै राम्रो दुधले नुहाएको, वास्तवमै तपाईँको नेपाली जनताको सेवा गर्न आएको हुनुहुन्थ्यो भने उहाँको पार्टीभित्र त अर्थतन्त्रमा एकदम विज्ञ मान्छेहरू हुनुहुन्छ नि, जस्तै डाक्टर स्वर्णिम वाग्लेलाई हेर्नुहोस्, अर्कोलाई हेर्नुहोस्, अर्कोलाई हेर्नुहोस्, कमसेकम उहाँले आफूलाई तपाईँको मिसन 84 भनेर हिँड्दै गर्दा, म निड एन्ड क्लिन छु भन्दै गर्दा उहाँले मलाई गृह चाहियो, मलाई गृह चाहियो, मलाई गृह चाहियो भन्नुभन्दा त त्यतिखेर म पार्टी सभापति हो, मलाई विषयहरू उठेका छन्, सहकारीका कुराहरू उठेका छन्, म अहिले पार्टी सभापतिमा बस्छु, यो कुराको फाइनल नभइकन मेरो तर्फबाट एबिसिडी मेरो ल अर्थ सम्बन्धी विज्ञ चाहिँ नि स्वर्णिम वाग्ले हो, उहाँले अर्थ मन्त्रालय सम्हाल्नुहुन्छ, मुलुकको सेवा गर्नुहुन्छ भनेर किन भन्नु नसक्नु भएको? अनि वाहियात कुरा गर्दै नि, सधैँभरि भ्रमको खेती गर्ने, पत्रकार हुँदाखेरि चाहिँ नेता चोर हुने, अनि अहिले सुन्नुहोस् न, पत्रकार हुँदाखेरि नेता चोर,
त्यो त रासोपाको आन्तरिक कुरो होइन, उहाँले के भन्नुपर्ने के भन्नु नहुने त उहाँहरूले निर्णय गर्नुहुन्छ।
ए मिलनजी, पत्रकार हुँदाखेरि उहाँले तपाईँको चाहिँ म घुमेर उडिएर टुडी खेलमा लगेर हान्छु भन्ने पत्रकारिता गर्दाखेरि नेता चोर हुने, अहिले नेता तपाईँको चाहिँ राजनीतिक दल खोलेर आउँदाखेरि अब पत्रकार चोर हुन्छ?
अहिले त उडेर घुमेर दिइसक्नुभयो त।
कसले दिनुभयो?
कान्तिपुर चाहिँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई दुईटा नागरिकता बोके बापत त उडेर घुमेर दिइसक्नुभयो उहाँले।
कति दिन दिनुहुन्छ त त्यो? ए बाबा,
अब गगन थापा लिस्टमा।
दुईटा नागरिकता बोकेर भन्दा त त्यसो भए त जनतामा दुईटा पासपोर्ट दुईटा नागरिकताको कुरा आइरहेछ, उहाँले चाहिँ जस्टिफाई दिनु पर्दैन त? दिनु पर्ला नि त, त्यो सधैँभरि शक्तिमा बसिन्छ त, दिनुपर्छ होला नि त, कारवाही गरौँ त। अनि खोइ सरकारका को महासचिव हुनुहुन्छ अरे, म त चिन्दिनँ, दुईटा तिनवटा नागरिकता छ अरे, आइरहेछ त मिडियामा, अस्ति हाउसमै पनि कुरा भइरहेछ के अरे, कसैलाई पनि राजनीतिक प्रतिशोधका आधारमा कारवाही नहोस्। यो त अहिले त के भयो भन्नुहुन्छ भने नेपाल त अहिले तपाईँको जसलाई जतिखेर रिस उठ्छ त्यसलाई चाहिँ च्याप्पो समात्ने लगिहाल्ने। अहिलेको काम भनेको के भन्नुहुन्छ भने प्रतिशोध साध्ने, लगेर राख्ने, बाँकी कुरा भाँडमा जा। मुलुकको अवस्था यो छ,
सडकमा के अहिले आन्दोलनमा हुनुहुन्छ, सडकमा के लाठीसाठी चलिरहेछ, पानीको फोरासोरा हानिरहेछन्?
त्यस्तो केही छैन। नेपाली कङ्ग्रेस तपाईँको चाहिँ नि लोकतन्त्र स्थापना गरेको पार्टी, हामी सांसदीय व्यवस्थालाई मान्छौँ, हामीले ल्याएको व्यवस्था, हामीले लट्ठी हान्ने, के अरे सडकमा गएर रेलिङ भाँच्ने, तोडफोड गर्ने हाम्रो त्यो कल्चरले दिँदैन। हेर्नुहोस्, हामीले एकदम सभ्य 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 छ।
तपाईँहरूको आन्दोलन के दबाएको छ कि छैन?
तपाईँ हेर्नुहोस्, बल प्रयोग गर्ने गरी हामीले आन्दोलन नै गरेका छैनौँ, हामी शिष्ट सभ्य भएर आन्दोलन गरेका छौँ।
प्रहरीले कतिको बल प्रयोग गरेको छ अहिले?
किन प्रहरीले बल प्रयोग गर्नु पर्यो? हामीले अराजनीतिक नाराहरू लगाएका छैनौँ, अराजनीतिक गतिविधिहरू गरेका छैनौँ, होइन? हामीले निषेधित क्षेत्रमा गएर आन्दोलन गरेका छैनौँ। हामी विधि विधानलाई फलो गरिकन सिस्टममा हामी चाहिँ आन्दोलन गर्दै गर्दा आन्दोलन गर्न पाइँदैन र अनि हामीमाथि किन दमन गर्ने?
ल ल मनोजजी, अब म तपाईँहरूको आन्दोलन सफल होस् पनि भन्दिनँ होइन, असफल होस् पनि भन्दिनँ।
हजुर हजुर, यसो खालि हाम्रो एउटै हाम्रो एउटै ध्येय हो, हाम्रो एउटै ध्येय हो, सहकारी पीडितले न्याय पाउनु पर्यो।
म एउटा मिडियाकर्मी भएको हिसाबले सुन्नु न,
अहिलेको हाम्रो बटन लाइन, हाम्रो अर्जुन दृष्टि भनेको सहकारी पीडितले न्याय पाउनु पर्यो, यति हो हाम्रो कुरा।
पीडितले न्याय पाउनु पर्यो,
अरू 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 अनि दोस्रो कुरा के भन्नुहुन्छ भने संसद हाउस विधिको शासनले चल्नु पर्यो, सिस्टममा चल्नु पर्यो, मर्यादित ढङ्गले चल्नु पर्यो भन्ने कुरा हो।
अवश्य अवश्य। ल, तपाईँहरूको आन्दोलन सफल होस् पनि भन्दिनँ, असफल होस् पनि भन्दिनँ, पीडितले न्याय पाउनु पर्यो होइन, अन्याय कोहीमाथि नहुन्, संसद गणना चलोस् होइन।
हजुर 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 हजुर
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर,
आन्दोलनमा हुनुहुन्छ, अलिकति बच्नुहोला, सुरक्षित रहनुहोला। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजन च्यानल जनता टेलिभिजनलाई मलाई पनि दुई चार शब्द राख्ने मौका दिनुभयो। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता मनोज सिग्देल। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा समसामयिक राजनीति सम्बन्धी कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।